यसले भन्छ अन्यङ हासेयो। अन्यङ हासेयो भनेको नेपालीमा नमस्ते। कसैले तपाईलाई अन्यङ हासेयो भन्यो भने तपाईले त्यसको प्रत्युत्तरमा के दिनु पर्ला त? त्यसको प्रत्युत्तरमा तपाईले पनि अन्यङ हासेयो भनेर भन्नुपर्छ। कसैले तपाईलाई अन्यङ हासेयो भन्यो भने तपाईले त्यसको प्रत्युत्तरमा पनि अन्यङ हासेयो भन्नुपर्छ। यसको नेपाली अर्थ रहन्छ नमस्ते भनेर भनिएको। अन्यङ हासेयो भनेको नेपालीमा नमस्ते भनिएको हो है त। त्यसैगरी कसैले तपाईलाई अन्यङ हासिम्निका पनि भन्न सक्छ। अन्यङ हासेयो भनेको चाहिँ इन्फर्मलमा भयो, अन्यङ हासिम्निका भनेको चाहिँ फर्मलमा भयो। तपाईले फर्मलमा कसैलाई अन्यङ हासिम्निका भन्नुहुन्छ भने त्यसको प्रति उत्तरमा पनि तपाईले अन्यङ हासिम्निका भन्नुपर्छ। अन्यङ हासिम्निका भनेर तपाईले कसैलाई भन्नुभयो भने उसले पनि तपाईलाई अन्यङ हासिम्निका नै भन्छ र यसको नेपाली अर्थ रहन्छ नमस्कार। अन्यङ हासिम्निका भनेको नमस्कार हो। अन्यङ हासियो भनेको नमस्ते, त्यो चाहिँ इन्फर्मलमा हो भने फर्मलमा चाहिँ अन्यङ हासिम्निका भन्छ है त। ल, तपाईले कसैलाई अन्यङ हासिम्निका भन्यो भने उसले पनि तपाईलाई के भन्छ? अन्यङ हासिम्निका नै भन्छ। र तपाईले कसैलाई अन्यङ हासिम्निका भन्नुभयो भने उसले पनि तपाईलाई के भन्ने भयो? अन्यङ हासिम्निका भनेर भन्ने भयो। अर्को अन्यङ हि खेसेयो। अन्यङ हि खेसेयो भनेको चाहिँ राम्रोसँग बस्नुहोस्। खेसिदा भनेको रहनु, बस्नु, र यसमा सेयो जोडेपछि खेसेयो भयो। अन्यङही भनेको राम्रोसँग, राम्रोसँग बस्नुहोस् भन्नु पर्यो भने अन्यङही खेसेयो र तपाईले त्यसको उत्तर चाहिँ अन्यङही खासेयो भन्नु पर्यो। यसमा चाहिँ के छ भन्दाखेरि तपाई कुनै मान्छेहरूको कुनै पाहुना लाग्न, कुनै ठाउँमा पाहुना लाग्न जानुभयो, तपाई कुनै ठाउँमा पाहुना लाग्न जानुभयो भने अब बिदाई हुनु पर्यो। अब छुट्टिने बेलामा तपाईले के गर्नुपर्छ भन्दाखेरि पाहुना लागेर अब भोलिपल्ट छुट्टिनु पर्यो, अब जानु पर्यो, आफ्नो घर जानु पर्यो। त्यतिखेर चाहिँ तपाईले के भन्नु पर्यो भने अन्यङही खेस्यो भनेर तपाईले त्यसलाई भनिदिनु पर्यो र उसले तपाईलाई के भन्छ? अन्यङही खासेयो भन्छ। जस्तै मानौ तपाईको घरमा कोही मान्छे पाहुना लाग्न आयो र त्यति बेला तपाईले अब बिदा भएर भोलिपल्ट जाँदैछ भन्दाखेरि अब जाने बेलामा चाहिँ हामीले के भन्नु पर्यो कोरियन भाषा हो के अरे अन्यङही खासेयो भनेर तपाईले उसलाई भनिदिनु पर्यो र उसले चाहिँ तपाईलाई के भन्छ? अन्यङही खेसेयो भन्छ। तपाईले उसलाई अन्यङही खासेयो भन्नु पर्यो, उसले तपाईलाई अन्यङही खेसेयो भन्छ। भनेपछि खेसिदा भनेको चाहिँ रहनु बस्नु, भनेपछि जो रहन्छ जो बस्छ त्यसलाई चाहिँ खेसेयो गर्नु पर्यो, जो जान्छ त्यसलाई चाहिँ हामीले के भन्नु पर्यो? खासेयो गर्नु पर्यो। अन्यङही भनेको राम्रोसँग। र कसैले तपाईलाई खाम्सा हाम्निदा भन्यो भने यसको नेपाली अर्थ धन्यवाद हो। कसैले तपाईलाई खाम्सा हाम्निदा भन्यो भने यसको प्रति उत्तरमा तपाईले पनि त्यो मान्छेलाई अथवा त्यो व्यक्तिलाई के भन्न सक्नुहुन्छ? छन्मानेयो। छन्मानेयो भनेको तपाईलाई स्वागत छ, you are welcome भनेर भन्न सक्नुहुन्छ। कसैले तपाईलाई खाम्सा हाम्निदा भन्यो भने तपाईले त्यसको प्रति उत्तरमा छन्मानेयो भन्न सक्नुहुन्छ। छन्मानेयो भनेको you are welcome, खाम्सा हाम्निदा भनेको thank you भनेको धन्यवाद भनेको, अनि छन्मानेयो भनेको चाहिँ तपाईलाई स्वागत छ, you are welcome भनेर भनिएको। त्यसै गरी कसैले तपाईलाई मियान हाम्निदा भन्यो भने मियान हाम्निदाको अर्थ चाहिँ माफ गर्नुहोला, सरी भन्न खोजेको। मियान हाम्निदाको अर्थ माफ गर्नुहोला भन्यो। कसैले तपाईलाई माफ गर्नुहोला भन्यो भने अब तपाईले के हुन्छ होइन, उसले कुनै गल्ती गरेको छैन, त्यतिकै माफ मागिरहेछ, अथवा तपाईँ बाटोमा हिँडिरहनु भएको छ, ठक्कै एउटा मान्छेलाई ठोकियो होइन, अब उसले के भन्यो? मियान हाम्निदा भन्यो। अब तपाईँले के भन्नु पर्यो भन्दाखेरि ठिकै छ, यस्तो जानेर भएको होइन, अन्जानमा भएको ठिकै छ भन्नु पर्यो भने खुइनछान सुम्निदा, खुइनछान सुम्निदा भन्नु पर्यो। यसको अर्थ चाहिँ ठिकै छ, मियान हाम्निदा र भने तपाईँले उसलाई माफ दिँदै हुनुहुन्छ भने त्यस्तो कन्डिसनमा खुइनछान सुम्निदाको प्रयोग गर्न सकिन्छ। र अब यबोसेयो, यबोसेयो भनेको हेलो, यो हामीले इन टेलिफोन ओन्ली, तपाईँले फोनमा बोल्ने बेलामा हामी हेलो भन्छौँ नि, हो त्यसरी हेलो भन्नु पऱ्यो भने कोरियन भाषाबाट यबोसेओ भन्छ। तपाईँले यबोसेओ भन्नुभयो भने उसले पनि के भन्छ? यबोसेओ भन्छ। यसको अर्थ चाहिँ इन टेलिफोन ओन्ली, टेलिफोनमा मात्रै वार्तालाप। जस्तै तपाईँले फोन लाउनु भयो, फोन लगाएपछि फोन जान्छ, फोन गएपछि उताबाट के भन्छ? हेलो भन्छ नि, हो तपाईँले त्यही बेला पनि के भन्नुभयो? यबोसेओ भन्नु पऱ्यो। हामीले यहाँबाट उसले पनि के भन्नुभयो? यबोसेओ भनेर भन्नुभयो। तर कोही साथीहरूलाई भेट्यो, हाई हेलो भन्नु पऱ्यो, त्यसरी भन्नु पऱ्यो भने भेट्दाखेरि हामी हात ठडाएर हात यसरी उठाएर हेलो भनेर यसरी बोलाउँछौँ नि, हो यसरी बोलाउनु पऱ्यो भने त्यो चाहिँ आन्यङ हो क्या, आन्यङ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ हेलो भयो। अब यो यबोसेओ भनेको चाहिँ फोनमा मात्र, तपाईँले फोनमा हेलो भनेर बोल्छौ नि, हो त्यसरी बोल्नु पऱ्यो भने चाहिँ त्यस्तो कन्डिसनमा त्यस्तो ठाउँमा चाहिँ तपाईँले यबोसेओ भनेर भन्नुपर्छ। हामीले यबोसेओ भन्यो भने उसले पनि तपाईँलाई यबोसेओ भनेर के गर्छ त भन्छ। र सिल्ले हाम्निदा भनेको माफ गर्नुहोस्, सिल्ले हाम्निदा माफ गर्नुहोस्, तपाईँले माफ गर्नुहोस् भनेर कसैलाई भन्नु पर्यो भने र उसले तपाईँलाई माफी दिँदैछ भने त्यस्तो कन्डिसनमा तपाईँले उसले के भन्छ? ने हजुर भन्छ है त। ने सिल्ले हाम्निदा ने, माफी तपाईँलाई दिँदैछ भने ने हजुर, सिल्ले हाम्निदा ने। अब तपाईँले नेको अर्थ बुझ्नु पऱ्यो कि उसले तपाईँलाई माफी दियो है त। र अब कोही साथीहरूलाई फर्स्ट टाइम भेट्छ भने नाइस टु मिट you, कोही पनि साथीहरूलाई पहिलो टाइम भेट्छ भने छौम फेप्के सुम्निदा, छौम फेप्के सुम्निदा भनेको पहिलो पटक भेट भयो। अहिलेसम्म कोही पनि साथीहरूले नभेटेको पहिलो फर्स्ट टाइम कुनै पनि मान्छेलाई फर्स्ट टाइम तपाईँले भेट्दै हुनुहुन्छ भने र त्यति बेला तपाईँले खुसी व्यक्त गर्दै हुनुहुन्छ भने छौम फेप्के सुम्निदा भन्नु पर्यो। अनि उसले पनि तपाईँले के भन्छ? ने मान ने फानगाप सुम्निदा भन्छ। ने फानगाप सुम्निदा भनेको चाहिँ भेटेर खुसी लाग्यो, पहिलोचोटि भेटेर खुसी लाग्यो भन्नु पर्यो भने ने फानगाप सुम्निदा है त। कुरा बुझ्नु होला। छौम फेप्के सुम्निदा भनेर उसलाई भन्यो, पहिलोचोटि भेट भएर भेट भयो, पहिलोचोटि भेट भयो भनेर तपाईँले उसलाई भन्नुभयो र उसले तपाईँलाई के भन्छ? ने फानगाप सुम्निदा। अथवा तपाईँले छौम फेप्के सुम्निदा भन्नुभयो भने के हुन्छ? उसले के भन्छ? ने फानगाप सुम्निदा भन्छ। अथवा उसले छौम फेप्के सुम्निदा भन्यो भने तपाईँले ने फानगाप सुम्निदा भन्नुपर्छ। ल त्यो मान्न आयो, त्यो मान्न आयो भने फेरि भेटौँला, फेरि भेट्छु भन्नु खोजेको। फेरि भेट्छु भनेर उसले भन्यो भने, तपाईँले भन्नुभयो भने उसले तपाईँलाई के उत्तर देला? त्यो मान्न आयो भनेको फेरि भेट्छु। तपाईँले त्यो मान्छेलाई अर्को मान्छेलाई फेरि भेटौँला भनेर अथवा फेरि भेट्छु भनेर भन्नु पर्यो भने त्यो मान्न आयो भन्यो र उसले तपाईँलाई के भन्छ? नेल मान्न आयो, थासी मान्न आयो पनि भन्छ है त। नेल मान्न आयो, थासी मान्न आयो भनेर भन्नुपर्छ। त्यो मान्न आयो, नेल मान्न आयो, थासी मान्न आयो। यसरी चाहिँ हामीले कोरियन भाषामा कन्भर्सेसन गर्न सक्छौँ। यो हाम्रो एकदमै बेसिक कन्भर्सेसन हो। त्यसकारणले साथीहरू यस्तै यस्तै अन्य महत्त्वपूर्ण कन्भर्सेसन हेर्नको लागि सम्पूर्ण साथीहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि एकचोटि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु भने नबिर्सनुहोला। आगामी दिनमा म यस्तै यस्तै अन्य भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि धैर्य गरिदिनु हुन सम्पूर्ण साथीहरूको लागि म विशेष रूपमा अनुरोध गर्न चाहन्छु। Thanks for watching this video. Bye bye, take care.